ओ भेनाजी नमस्कार। ल दिदी नमस्कार। ओ दाई। ओ हजुर। ए डन दाई के छ हालखबर? ठिक छ। घर पसेको त छैन भने।
भेनालाई भेटेन।
भेना छैन भने। हजुर।
कतिखेर आइपुगेको?
भर्खरै हो,
हिजै आएको कि?
आउँदै हो।
ए आज आएको?
के छ बुढी मगरको डन? हजुर दिदी। ए हजुर दिदी। दिदी ए दिदी भर्खरै हो। हजुर ल ल हिँड्नु। हजुर सहनु छ। नमस्कार सोल्टिनी नमस्कार है। ओ नमस्कार नमस्कार। ए डनर त यहाँ पो रहेछ यार। कतिखेर हो? हजुर नमस्ते नमस्कार। ओ छोरीहरू पनि ल ल नमस्कार नमस्कार नमस्कार। बुहारीपट्टिहरू ल नमस्कार। ओ मामाजी के छ क्या हालखबर? कता हो क्या आज हामी?
ए त गाउँतिर, हाम्रो पुर्खेली गाउँ।
पुर्खेली गाउँ हाम्रो होइन?
हजुर, आएको।
के छ क्या भाइ? अरू मामाजी सुनाउनु के के छ हालखबर हजुरको?
के सुनाउने हजुर भन्छ, यस्तै छ।
के त होला मामाजीको?
हामी त कति भयो, 4-5 दिन भएको। मैले हिजो शिवलाई कुरा गरेको थिएँ कि म गएको थिएँ हिजो, श्रेष्ठ कायम गर्न गएको थिएँ।
म उसमै पहिलो म अर्को ठाउँमा गइहालेको
ए अँ भयो तपाईँको?
हजुर। ल ल ल। धुवाँरकोटे मुखिया बढे मुखियाहरूको। हेलो हेलो मामाजी नमस्ते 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 नमस्ते। सन्चै हुनुहुन्छ?
हो त्यहीँ राखिदिएँ
है। रोक्छ है।
ल ल
कान्छा रोक्छु।
दुईटा दुईटा पछ्यौरा।
हाम्रो काइला दाइ होइन, यता सोल्टिनी।
काटेको बाँस त नियालो त रङ्गाउनु परेन।
कान्छा बा हाम्रो है। छोरी
भ्लगर भ्लगर यहाँ कम्पिटिसन छ है बा।
हो। अरे जिजाजी ढोक्छ।
भन्ने मान्छे कोही छैन, घुम्नै जान्न।
जिजाजी नमस्कार।
हेलो,
नमस्कार जिजाजी।
कतिखेर हो?
भर्खरै हो।
अब त्यसलाई मिलाऊ।
जय हो भेडा नाचेकै हो। भाइ भर्खर आएको।
एकछिन उठ्नु पर्यो एकजना यहाँ बुढी मान्छेहरूलाई
ए आम्चो ढोक्छ।
ल भाग्दी माने।
सबलाई हेरेको छ, उहाँहरूलाई अलिअलि थाहा होला। सबै धामी सामी पण्डित सबलाई हेरेको छ होइन?
ए बारे।
Aux input mode.
Photo खिचाउने। ए हाम्रो छोरी पनि ल। ए अरे हाम्रो क्यामेरामा नहटाउने छोरी, हाम्रो क्यामेरामा नहटाउने छोरी। भर्खर आएको।
हाम्रै बाबाहरूको
बुढाहरू नाच्नु पऱ्यो क्या, अलि भएन।
बाटो नि बिचरो बाङ्गोमा झन्
थोरै हुन्न त मेरो निकाल्यो।
बाथे नि भयो, अब थाक्यो बाथे थाक्यो भयो। एकछिनमा नाच्नु बाथे थाक्यो।
थाकेको छैन के?
यस्तो छ अहिले सिधामा नाच्ने।
ए, हात टढाएर बुढो खतरा नाच्ने बुढो त यार। बुढो त खतरा नाच्ने रहेछ यार। आउनु के नाच्नु न भेना।
लागेको छैन, अलि लागेको छैन होइन माइली?
के हो हेडेक भन्छ।
माइली पनि।
म त साउदिनँ दाइ।
यो
अनि माथि हो त्यहाँबाट त माथि। यो चाहिँ यो भेट्छ।
बाहिर बाहिर बाहिर।
यो त अझै कलर आजी, यो अझै कलर ताजै रहेछ। दाइ तपाईँ उता बजाउनु, म यता बजाउँछु। यहाँ कानमा डिस्टर्ब।
पाँच कन्या चेलीबेटी। ल।
ल
केटा केटीलाई अब के थाहा।
बाहिर निस्क्यो, जिउ गरेर निस्क्यो सबै।
ढोक गर्नु, ढोक गर्नु।
ढोक गर, झुक्या हुन्छ क्या यसो ढोक हो त्यो, नमस्ते गरे हुन्छ तिनीहरू। ल ल आफ्नो आफ्नो माला लिएर जाऊ।
तै तै तै।
ल तिम्रो पख यो
ठुलो मान्छेको।
एउटा तिम्रो माला, एउटा तिम्रो माला। ल यो सानो चाहिँ तिमीलाई अलिक सानो हुन्छ। ल के को सानो हुन्छ यो त झन् ठुलो रहेछ। ए ठुलो कता गयो?
अलि सानो मान्छेलाई सानै दियो।
व्यक्तित्वज्यूहरू हुनुहुन्छ। उहाँको नाम श्री नारायण योजातमुज्यू, यसै गरी ओम प्रकाश योजातमुज्यू, यसै गरी उत्तर बहादुर भचुतमुज्यू, र यसै गरी तेजबहादुर योजा तमुज्यूलाई आज हाम्रो सम्मानित हुने चारजना हाम्रो बाबाहरू हुनुहुन्छ उहाँलाई। अनि यसै गरी अर्को सम्मानित हुनुभएको हाम्रो आमा, वृद्ध आमा रनु योजा तमुज्यूलाई पनि अब त्यहाँ बसिदिनु हुन अनुरोध गर्दै अब हाम्रो फुलमाला हाम्रो पञ्चकन्या नानीहरूबाट हाम्रो सम्मानित व्यक्तित्वज्यूहरूलाई माला लगाइदिनु हुन अनुरोध गर्दै सहयोग चाहिँ आमा टोली कता जानुभयो? आमा समूहको अध्यक्ष खमाया म्याडम कता जानुभयो? सहयोग गरिदिनु होला। सम्पूर्णले ताली बजाइदिनु होला।
हो, त्यहाँ आमाकोमा जाऊ एउटा।
एकैचोटि लगाइदिने है।
यहाँ तिमीले यहाँ त पाँचजना ठिक हो।
ठिकै भयो।
ल ल, फोटोग्राफरहरू ल, अप गर्दाखेरि सबै तपाईँहरू उठेर के अरे झुक्नुहोस्। ल ल, फोटो
ओके, बजेलाई माला।
सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला।
जिउ गर्ने बाजेहरूलाई जिउ गर्ने, जिउ गर्ने आफ्नो बाजेहरूलाई
सबले जिउ गर्ने, बाजेहरूलाई सबले जिउ गर्ने हे ल।
अब हाम्रो यो मन्दिरको समुद्घाटन
जिउ गर्दै जाउँ नातिने हो।
पुनर्निर्माण समुद्घाटन कार्यक्रम भएको छ। आजको प्रमुख अतिथि, हाम्रो प्रमुख अतिथि आदरणीय
ल, जिउ गर्ने सबै बाजेहरूलाई, बाजेहरूलाई जिउ गर्ने, सबैलाई जिउ गर्ने।
योजा तमुज्यूलाई हामीले यो साइडमा, दाहिने साइडमा चाहिँ एउटा शिलालेखमा नाम लेखिएको छ, त्यो पर्दा चाहिँ पर्दा उठाएर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै त्यसमा सहयोग गरिदिनु हुन हाम्रो आउनु आदरणीय आउनु श्री क्षेत्रबहादुर योजा तमु अर्जुन योजा तमुलाई पनि अनुरोध गर्दछु।
अनि अब बाजा तार, ल बाजा बजा हुन्छ अब एकछिन
भयो, अब बनाइ बनाइ भयो।
उद्घाटन गर्नुभन्दा पहिला हाम्रो बाजा जति पनि बाजा बजाउने
होइन, बाबालाई यता फर्केर, यता फर्केर, यता फर्केर,
दुईजना सक्छ।
होइन, यता हेर्नु न के।
बाजा बजाउनु। ए, सुरु गर बाजा। बाजा तयार छ।
बाबालाई अलिक उतै लैजानुहोस् त, आएन। हो त, यता क्यामेरातिर हेर्नु, क्यामेरातिर यता।
भयो होइन,
पक्नु पक्नु पक्नु, एकछिन पक्नुहोस् है। यहाँ ल आमालाई। दाइ अलि क्षेत्र दाइ, उहाँलाई अलि अगाडि जानु। क्षेत्र दाइ, तपाईँ अलि यता आउनुहोस् न। यता आउनु, यता। क्षेत्र दाइ हो, त्यहीँ बस्नु हो। हो, त्यहीँ यता। ल, एकचोटि यता हेर्नु है। होइन, दाइ यतै बस्नु तपाईँ, अलि यतै बस्नु। ल ल, एकचोटि है।
ओ भाइ, यो बुढा पार्टी घामतिर जाऊ भने के भयो?
गाडी गाडी।
हेल्पर्स आउँछ। चौतारा आयो।
हाम्रो बुढो दाइ, हाम्रो बुढो दाइ।
यता हेर्नुहोस् है, यता हेर्नुहोस्। क्यामेरा यता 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 यता।
बुढा झोको आबिदी आपा झोको भिदो ओसेनारा बुढा झोको आ बुढा झोको आबि आसे ओसेनारा आ त नि आपा झोकोलाई बिलबरी ओसेनारा बुढा झोको आबि से नाम त फेरि बुढा झोको बाबाहरूलाई।
क्या हो गया जीजा जी? आप सच्चा है ना?
हाँ बोलो। हाँ, सब ठीक ठाक।
ए।
हाम्रो कान्छी आमा, सबभन्दा सानो आमा। मुखिया बुढोको कान्छी बुहारी भनेर हाल्छु क्या फेरि। फेसबुकमा हाल्छु क्या अहिले भरे। अलि जोडसँग नानु, अलि जोडसँग, अलि जोडसँग। उठा बस गर्नु न, उठा बस पनि गर्नु न, उठा बस। तेरि यो दिदीलाई सक्दैन र। आज यतै पऱ्यो नि गर्छु गाउँमा। म त भएन, मलाई थकाइ लाग्छ, भोलि जान्छु। भोक लाग्छ। अब भाइरल पुरा गाउँ पुरा खिचेर लान्छु अब।
तपाईँले त राम्रो हाल्छ नि त, खिच्दै खिच्दै
अहिले पुरै खिच्छु अहिले म।
ए विष्णुजी।
किन यस्तो धुवाँ?
हामीले जलाइसक्यो उता।
ए कतै राखिदियो हुन्छ क्या? ज्वाइँ साहबहरू।
यतातिर दिएन, उतातिर घरमा लगेर।
अरे जीजाजी, क्यों नर्भस हो रहा है आज?
अरे क्या नर्भस होना यार?
आप नर्भस हो रहा है आज।
आज खुशी के दिन में क्या नर्भस होना है?
आप नर्भस हो रहा है।
क्या नर्भस हो रहा है? कब देखा है क्या?
अभी यार चुपचाप बैठ रहे हो क्या?
अरे चुपचाप यार, अभी मैं थक गया हूँ ना, इसलिए थोड़ा सुस्ती हो रहा है।
ऐसा डांस वांस करो। डांस वांस करो।
हाँ, अभी करेंगे।
ल बजाओ बजाओ बजाओ, दाइहरू बजाउनु त, हाम्रो भेना नाच्नुहुन्छ।
बहुत दिन है यार, बहुत।
बजा, भेना नाच्नुहुन्छ क्या लास्टमा?
क्यों भेना के पीछे पड़े हुए हैं यार?
अरे भेना के पीछे पड़ता। चलो नाचो।
क्यों भेना के पीछे पड़े हुए हैं?
अरे भएन त, भेना नाच्छ क्या हाम्रो। ल भेना, ल ए उठाउनु त भेना। ल ल ल ल ल ल नाचो, आऊ आऊ आऊ, नाचो, नाचो। ओहो। ए भेना उता नाचेर अटारो। अब तपाईँहरू यहीँको हो तपाईँहरू? हाम्रै धुवाँरकोटकै हो? ए धुवाँरकोट यहीँ हाम्रै गाउँको? ए, मलाई चिन्नुभएको छ?
यहाँलाई
सोधे हुन्छ, यहाँलाई सोध्नु त को हो भनेर। यो तिनजना पुसै नाच्छ के। ल बजाऊ बजाऊ। ल है ज्वाइँहरू, हाम्रो धुवाँरकोटे ज्वाइँहरू नाच नाच्छ है ल। ए मारो।
स्याबास, यहाँहरूलाई पनि स्याबास है एकदम। ल हो, यहाँहरूलाई हाम्रो गाउँको दाजुभाइहरू रहेछ ल है। म पनि धुवारकोटकै हो है, तर म भैरवा बस्छु के।
ए, भैरवा बस्नुहुन्छ? तपाईँको नाम चिन्थ्यो होला नि, के अरे नाम भन्दैका भए?
म कान्छाको छोरा हो के, मुखिया बुढा कान्छाको छोरा हो।
मुखिया बाको कान्छा छोरा? ए, चिन्नुहुन्छ होला मामाले भनेपछि त। ए, हो त नि। पहिला त्यहाँ कता छोरपान चाहिँ कता बस्नुहुन्थ्यो?
ल, ल।
यो मेरो होइन, दिदीको।
कञ्चन, तिमी आऊ। कञ्चन, कञ्चन, ए, कञ्चन। ए, कञ्चन।
हाय हो, यसो यसो गर्नु न, हे तेरिका। भयो, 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 छैन दिदीहरू, छोरीहरू। कति धेरै पैसा होइन, कति धेरै पैसा गोजीमा राख।
र मायासँग सहयोग गरिदिनु हुन एउटा आमा समूहको एकजना आइदिनु होला। यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै समाज सिल्दो नाल्दो धुवारकोट तमु समाजका अध्यक्ष श्री शेरबहादुर योजा तमुज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी श्री नारायण योजा तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्ने हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन गरिदिनु हुन श्री उत्तर बहादुर भचु तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन तमु पेलु संघका कास्कीका अध्यक्ष निम पचे तमु पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पेलु संघ कास्की गण्डकी कोषाध्यक्ष एवं वरिष्ठ पत्रकार मणि सरमुजाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन धुवारकोट टोल विकास संस्थाका अध्यक्ष श्री टकबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन धुवारकोट आमा समूहका अध्यक्ष रिता तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन परिकल्पनाकार श्री क्षेत्रबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै सिल्दो नाल्दो धुवारकोट तमु समाजका संस्थापक संरक्षक श्री सुब्दार शेरबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण यसै समाजका संस्थापक संरक्षक श्री तेजबहादुर गुरुङज्यूलाई हार्दिक एवं सिल्दो नाल्दो धुवारकोट तमु समाजका योजनाकार एवं अभियन्ता श्री अर्जुन योजा तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि आइदिनु हुन भन्नु न।
यसै गरी आसन ग्रहण गरिदिनु हुन हामी हाम्रै यसै सिल्दो नाल्दो धुवारकोट तमु समाजका उपाध्यक्ष श्री देवबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै हाम्रै समाजका कोषाध्यक्ष श्री टकबहादुर भचु तमुलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै समाज सिल्दो नाल्दो धुवाँरकोट तमु समाजका सहसचिव श्री वीरबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन हाम्रो कार्य समिति सिल्दो नाल्दो धुवाँरकोट तमु समाजका कार्य समिति सदस्यहरू श्री रेणुका गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रेणुका आसन ग्रहण गर्नुहोला। यसै गरी हाम्रो कार्य समिति सदस्य श्री दिपेन्द्र कुमार गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सब सिल्दो नाल्दो हो अब त्यो।
यसै गरी आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै कार्य समिति सिल्दो नाल्दोका कार्य समिति श्री अनिता गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै समाजका कार्य समिति श्री मै कुमारी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन हाम्रो आमा, वृद्ध आमा हाम्रो रोनु योजा तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै हाम्रा गाउँका आमा श्री मै कुमारी पछु तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब सम्पूर्ण यहाँ उपस्थित हाम्रो सिल्दो नाल्दो
अति श्रद्धेय हाम्रा ज्येष्ठ दाजुहरू, मामाहरू, आमाहरू, माइजूहरू र सबभन्दा पहिला त म उहाँहरूमा चाहिँ यो मेरो अभिवादन, मेरो सेवाढो र मेरो चाहिँ शुभकामना टक्र्याउन चाहन्छु। त्यसपछि यहाँ उपस्थित मान्यजन्य अथवा सिनियरिटी बमोजिम साइनो अनुसारको कसलाई के के पर्यो, मेरो नाताबाट र मेरो सिनियरिटीबाट के पर्यो, त्यो सबलाई म साइनो अनुसारको हार्दिक अभिवादन टक्र्याउँछु। र आज खास गरी हाम्रा यस धुवाँरकोट गाउँमा अवस्थित धुवाँरकोट देवी मन्दिरको एउटा इनोग्रेसन, एउटा पुनर्निर्माण समारोह, एउटा सानो समारोहमा चाहिँ सब हाम्रा चाहिँ निम्तोलाई चाहिँ स्वीकार गरी उपस्थित भइदिनु भएकोमा सम्पूर्ण नातेदार, महिला सज्जनवृन्द एन्ड र अरू सम्पूर्ण यहाँ उपस्थित भएका हाम्रा बाजा बजाउने दाजुभाइहरू र अरू जुनसुकै जेनसुकै जातिमा भए तापनि हाम्रो निम्तोलाई स्वीकार गरी आउनुभएकोमा उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आज खास गरी यो हामीलाई चाहिँ हर्षोल्लासको दिन अथवा एउटा मेमोरेबल सम्झनाको दिन हो। यो देवी मन्दिरलाई मेरो कन्सन्ट्रेसन, मेरो ध्यान किन गएको छ भने यसको प्रत्यक्षदर्शीहरू आज जम्मा गरेर सानो एउटा सम्झना, एउटा सम्मान गर्ने कार्यक्रम भनेर मैले दाजुभाइहरूलाई गरेर सिल्दो नाल्दो समाजलाई यसको योजना तर्जुमा गरेर व्यवस्था गरिदिनु भन्ने अनुरोध गरेको थिएँ। उहाँहरूले यस्तो राम्रो व्यवस्था गरेर चाहिँ व्यवस्थापन गरेकोमा चाहिँ उहाँहरूलाई पनि मेरो धन्यवाद। र हामीले राम्रो गर्न नसके तापनि, हामीले व्यवस्थामा राम्रो टेवा दिन नसके तापनि यो मन्दिर यो एउटै मात्रै सबैको आस्थाको केन्द्र, सबैको श्रद्धाको केन्द्र। भगवान भनेको आफै गौडे जस्तो नाचेर आकाशबाट झर्ने होइन। मनमा हुन्छ भगवान, आत्मामा हुन्छ भगवान, शिरमा हुन्छ भगवान। भगवान जहाँ माने पनि हुन्छ, कण कणमा भगवान हुन्छ, रुखमा भगवान हुन्छ, पत्थरमा भगवान हुन्छ, माटोमा भगवान हुन्छ, ढुङ्गामा भगवान हुन्छ, पानीमा भगवान हुन्छ, हरेक ठाउँमा एक एक भगवान हुन्छ। तर भगवान भन्ने के हुन्छ के हुँदैन भन्ने कुरा त्यो मनमा हुन्छ। मनले यो भगवान हो भनेर सम्झ्यो भने भगवान हुन्छ, यो भगवान हो भनेर चाहिँ होइन भन्ने चाहिँ एउटा चाहिँ नेगेटिभ सोच, एउटा नकारात्मक सोच गर्यो भने त्यो राक्षस हुन जान्छ। त्यसैले हामी सबैको एकताको प्रतीक पनि हो त्यो भगवान भन्ने कुरो, एकताको प्रतीक हो। र हाम्रो देवी स्थापना त्यतिखेर बाल्यकालमा मैले राम्रो चिनिनँ होला, युग सुहाउँदो मलाई चाहिँ देवी चढ्यो अथवा कसैलाई चढ्यो, म जस्तो थुप्रै लाखौँ व्यक्तिलाई चढ्यो होला, लाखौँ व्यक्तिले बोल्यो होला। अहिले पनि त्यहाँ थुप्रै माईहरू निस्किया छ। हेर्ने के भन्छ त्यो केटीहरू हरेक ठाउँमा टाक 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 भविष्यवाणी बोल्छ, सबैले बोल्छन्। र मेरो एउटा मलाई चाहिँ स्मरण के छ भने आज हाम्रा मुख्य अतिथिहरू, हामीले आदरणीय सम्मान गरेको अतिथिहरूको म नाम बिर्सेँ, नाम उच्चारण गर्न भुलेँ, यसमा क्षमा चाहन्छु। हाम्रो आदरणीय दाई नारायण बहादुर गुरुङ उहाँ हुनुहुन्छ। त्यसपछि हाम्रो ओम प्रकाश गुरुङ मान दाई हुनुहुन्छ। हाम्रो मामा उत्तरबहादुर गुरुङ हुनुहुन्छ। माइजू कति वर्ष पुग्नुभयो मलाई थाहा छैन, माइजू पनि माइजू नै हो, मैकुमारी गुरुङ हुनुहुन्छ। आमा 80 वर्ष पुग्नु भएको आमा रनु देवी गुरुङ पनि यहीँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। उहाँहरूलाई सबभन्दा पहिलो म चाहिँ सादर प्रणाम गर्न चाहन्छु। र यो भगवान भन्ने कुरो कसैले ल्याएर, कसैले दिएर, कसैले बक्सिस दिएको होइन। यो त्यस जमानाको समयानुकूल हुन्छ। त्यो समयमा के हुन्थ्यो, डाक्टर हुने थिएन, केही हुने थिएन, तर मान्छे हाम्रो विश्वास के हुन्थ्यो भने त्यसलाई अङ्ग्रेजीमा साइकोलोजिकल ट्रिटमेन्ट भन्छ, मनोविज्ञान औषधि भन्छ। अहिले डाक्टर भयो, कम्पाउन्डर भयो, नर्स भयो, हस्पिटल भयो, सबै चिज भयो। त्यतिखेर हाम्रो गाउँमा सायद तपाईँहरूलाई यो कुरो पुरानो सबलाई थाहा होला, हाम्रो पिँढीले पनि थाहा भयो। त्यतिखेर एउटा चामलको गेडाले, एउटा पातीको मुन्टोले, एउटा झाँक्रीको मुन्टोले मान्छेको चाहिँ रोग साफ पार्थ्यो। त्यो के हो भने त्यो मनोविज्ञान हो। त्यसकारण यो भगवानको आस्थाहरू एउटा मनोविज्ञान पनि आधार पुग्ने कुरा हो।
ल जाऊ जाऊ, अलिक चर्को ताली।
यसै गरी हाम्रो बाबा तेजबहादुर योजातमु। यसै गरी सम्मानित हुनुहुने हाम्रा आमा मैकुमारी भचितमु र आमा रनु।
पञ्चकन्याहरू, पञ्चमाया, पञ्चकन्या होइन, पञ्चमाया हो।
पञ्चकन्या।
कन्याहरू त अघि आइगयो क्या।
दाइ, एकचोटि यता पछाडि बस्नु।
पाँचैजना चेलीबेटीहरूलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। साथै हाम्रो दाइहरूलाई पनि धेरै धेरै धन्यवाद। दिदीहरूसहित दाइहरूलाई पनि धेरै धेरै।
ल, thank you. फेरि once again, एकछिन हल्ला नगर, एकछिन म बोल्दैछु, एकछिन। आज सिल्दु नाल्दु धुवाँरकोट समाज संस्थाका र योभन्दा गैर संस्था, त्योभन्दा बाहिरको दिदीबहिनीहरूले पनि कसैको दिने इच्छा भएको छ भने त्यस्ता संस्थाहरूलाई दिँदाखेरि फरक पर्दैन। र यसको सुरुवाती यो कहाँबाट कसरी भयो र यो हाम्रा चाहिँ दिदीबहिनीहरूलाई, हाम्रा चेलीबेटीलाई, जसले जो यो धुवाँरकोटमा जन्म्यो, जो यहाँ चाहिँ हुर्क्यो, जो यहाँको हावा पानी माटो रुख बिरुवा खेत मोने खोला धरु खोला सबै खोलाहरूको याद सम्झनामा अझ उनीहरूलाई यसै सिल्दु नाल्दु भगवान अथवा भगवानहरू देवी देवता लगायत सबैको आशीर्वादले सायद जसले जति सक्छ आफ्नो जुन दिने इच्छा त कमसेकम उनीहरूलाई चाहिँ प्रकट गरायो। त्यसकारण 10 रुपियाँ दिए पनि इच्छा नै हो, 1 लाख दिए पनि इच्छा नै हो, 1 करोड दिए पनि इच्छा नै हो। र हाम्रा उनीहरूको कर्मघर अन्त भए पनि जन्मघरलाई कति माया गर्छ, कति माया गर्दो रहेछ भन्ने कुरो यहीँबाट प्रष्ट हुन्छ। योभन्दा पहिला पनि हाम्रा सिल्दु नाल्दुका दिदीबहिनीहरूले, सम्पूर्ण दिदीबहिनीहरूले यस्तो के अरे यो पैसा मात्रै नबनाऊ, यसलाई एउटा चाहिँ श्रद्धा सद्भाव धेरैले राखिसकेको छ, उहाँहरूलाई पनि धन्यवाद। र आज यो हिमानसिंह गुरुङको पाँच छोरी, हिमती आमा हिमती गुरुङको पाँच छोरी, क्षेत्र गुरुङको पाँच बहिनी, अर्जुन गुरुङको पाँच बहिनी। मामाको घोडा म यहीँ भयो भन्ला तिमीहरूले, बहिनीहरूले दिएको। त्यसकारण उहाँहरूलाई चाहिँ हाम्रा बाबुआमाको आशीर्वाद पनि पुगोस् र त्यसमा सबै तपाईँहरूको सद्भाव आशीर्वाद पुगोस्। र ज्वाइँ बहिनीहरूलाई यसमा सबभन्दा ठुलो चाहिँ हात र सबभन्दा ठुलो ज्वाइँहरूको हुन्छ, ज्वाइँहरू फेरि दुःख मान्ला। ज्वाइँहरूले इन्सपायर नगरिकन, ज्वाइँहरूले एउटा प्रेरणा नदिइकन, ज्वाइँहरूले मनोबल नदिइकन चाहिँ कसरी चाहिँ बहिनीहरूले मात्रै झ्याप्पै देला त? दाम कति अरे? 7,50,000। यसले सिल्दुन हाल्दुको बिल्डिङले अब आकाश छुन्छ भन्ने हामी सबै सिल्दुन हाल्दु मेम्बरहरूले आशा गरेका छौँ। र यसमा सबभन्दा ठुलो भूमिका हाम्रो सिल्दुन हाल्दुको चेलीबेटीको पनि छ। कमला कहाँ गयो? कमलाले पनि दुई शब्द बोल्ने हो कि? सबभन्दा मुख्य हाम्रो छोरीको पनि ठुलो भूमिका छ। कमला, धन्यवाद चाहिँ कमलाले दिँदाखेरि राम्रो हुन्छ कि जस्तो पनि लाग्छ, नत्र
ल, हाम्रो कार्यक्रम सञ्चालक हाम्रो
एकछिन बोलौँ।
ल, हाम्रो चेलीबेटीले मन खोलेर सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। पहिला त सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरा माननीय सम्माननीय मेरो सम्पूर्ण इष्टमित्रलाई शिर नुहाई म कमला गुरुङको तर्फबाट र हाम्रो योजा चेलीबेटीको तर्फबाट सम्पूर्ण साइनो अनुसार सेवा ढो, आशीर्वाद अनि न्यानो माया अनि सम्पूर्ण अनि चेलीबेटीको तर्फबाट सम्मान। अनि अब हाम्रो फुपूहरूले, हाम्रो दिदीबहिनीहरूले मन खोलेर सहयोग गर्दैछ सबैजनाले। अझै पनि हाम्रो बाबा माइतीहरूले गरेको अब यो कार्यक्रम, यो सिन्धुन हल्दु अझै पनि होइन, अब पुरो भएको छैन। हामी अझै पनि अब माइतीहरूको दुःख सुखमा साथ दिने छ भन्ने होइन फुपू? ल, एकदम बाबा माइतीहरू कति दुःख मान्ने होइन है।
धन्यवाद, धन्यवाद।
हामी सधैँ तपाईँहरूको साथमा छु दुःख सुखमा।
ल,
प्रतिबद्धता।
हाम्रो क्षेत्री बाबा, अर्जुन बाबालाई पनि धेरै धेरै धन्यवाद। आज यस्तो खुसीको माहौल जुटाइदिनु भयो, हामीलाई निम्तो गरेर रमाइलो गरिदिनु भयो सबैलाई। ल, यो देवी देवताले सबैलाई रक्षा गरून्। हामी चेलीबेटीलाई अझै यो हाम्रो ज्वाइँहरूले अझै पैसा जमाएर
हामीले दिन पाऊँ।
हाम्रो हातबाट हाम्रो माइतीहरूलाई सहयोग गर्न पाऊँ, होइन, यो रक्षा गरिदिनु भगवान भनेर हामी सबैले प्रार्थना गर्दैछु। ल, अब म धेरै त बोल्न जान्दिनँ। ल, मेरो सम्पूर्ण माइतीहरूलाई धन्यवाद धेरै धेरै। सधैँ यस्तै सुख र हाँसी खुसी यसरी नै जम्मा हुन पाऊँ, दुःख कहिले नहोस् कसैलाई पनि भन्दै मेरो मन्तव्य यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद। आज हाम्रो जन्मथलोमा हामी उभिएर यसरी बोल्न पाउँदा मलाई धेरै धेरै खुसी लाग्यो। ल, हाम्रो सुमी भूमिलाई पनि एकदम कोटी कोटी धन्यवाद। म बिदा चाहन्छु। देवी देवता सम्पूर्ण 33 कोटी देवतालाई ल, धन्यवाद। ल, बुहारी।
धन्यवाद हाम्रो चेलीको तर्फबाट।
अच्छा जीजाजी, आइए, नाचिए।
क्या हो रहा है आपको? क्यों ऐसा है?
बहुत नाच लिया, अभी कितना नाचना है भाई?
बहुत नाच्ना है, आओ इधर आओ यार, नाचो जीजाजी, नाच्नु न हो जीजाजी। ए भएन, अलि राम्रो नाच न, अलि राम्रो नाच न यार।
हे लाएकै थिए नि, हे तिमीहरूले हे के कसो गर्यो नि, हे रेलै सला।
ए हाम्रो कान्छी आमा नाचेको, हाम्रो कान्छी आमा नाचेको है।